दियान चाहिँ यहाँ मस्त सुतिरहेको छ होइन। ए बदमास बच्चा, के गरेको तिमी चाहिँ? यो चाहिँ लखर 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 हिँडिरहेको छ। यहाँ चाहिँ मम्मी सुतिरहनु भएको छ है। मम्मी चाहिँ घाइते हुनुभएको छ। के भएको मम्मी भनिदिन्थेँ। बिचराहरू मम्मी चाहिँ हिजो पशुपति दर्शन गर्न जानुभएको थियो होइन। त्यहाँ भर्याङबाट लडेर मम्मीको चाहिँ हात खुट्टामा पुरै निलै घाउ भएको छ, बिचरा गाह्रो भएको छ। मा के भयो भन्यौ न, मालाई माया गरिदिउ, मालाई आया भयो अरे, बिचरा भेटेन। कति माया लाग्छ माको सानो। खोइ बा, खोइ बा जानुभयो, कता जानुभयो? खोइ बा? ए कतिजना चाहिँ बाबुलाई कति ज्याकेट लगाइदिनु भएको हो भन्दै हुनुहुन्थ्यो होइन। हाम्रो साँच्ची नै भन्नुपर्दा यहाँ चाहिँ जाडो छ क्या गाइस, त्यो भएको भएर चाहिँ हो होइन। चिसो नै छ बाहिर पनि, एकदमै ढुढुला ढुढुला मौसम छ बाहिर, यतातिर पनि पुरै हरियाली छ होइन। किन हो हाम्रो यता चाहिँ अब काठमाडौँ पनि ठाउँ सबको ठाउँ हेरी हेरी हुन्छ होइन। तर हामी बस्ने ठाउँ चाहिँ अलिकति हाइटमै छ क्या, अनि अलिकति चिसो नै छ हामी बस्ने ठाउँतिर चाहिँ। अनि एकदमै चिसो हावा पनि आउँछ। अब बच्चालाई केयर गर्नै पऱ्यो होइन, केयर गर्दा गर्दै त बिरामी हुन्छ। त्यो भएको भएर चाहिँ ज्याकेट लगाइदिन्छौँ अनि चिसो लागिहाल्छ। त्योमाथि पनि अब एकदम छिटो चिसो लाग्छ कि हाम्रो कायन्स ब्रोलाई चाहिँ। त्यही भएर हामीले चाहिँ उसलाई ज्याकेट प्रायः लगाइदिइराखेकै हुन्छौँ। अब कतिजना चाहिँ यस्तो गर्मीमा किन ज्याकेट लगाइदिइरहनु भएको भनिरहनु भएको हुन्छ, तर यता चाहिँ चिसै हुन्छ हामी बस्नेतिर। काठमाडौँमा त चिसै नै छ अहिले होइन मौसम पनि, प्लस हामी बस्ने ठाउँ चाहिँ अलि अझ अरू बेला पनि चिसै नै हुन्छ। त्यो भएको भएर चाहिँ प्रायः बच्चाहरूलाई चाहिँ हामीले बाक्लै लुगाहरू लगाइदिइराखेको हुन्छौँ। सो दिव्या, सबै कुराहरू बन्दोबस्त भयो। टाइट सानो सी कसरी गर्ने, सी कसरी गर्ने,
कसले सिकायो यस्तो
खोक्दा कसरी खोक्ने, कसरी खोक्ने, खोक्दाखेरि कसरी गर्ने? टाइट सी गरेर त सी। भाइलाई सी गरेर देखाइदेऊ, सी गरेर देखाइदेऊ त भाइलाई।
साडी छोरी
हाच्छिउ गर्दा के गर्ने भाइ? हाच्छिउ हाच्छिउ। टाइट। गोलुमोलु यता छ हाम्रो, गोलुमोलुलाई लिएर जाऊँ भाइ, let's go, हाम्रो रुममा जाउँ, let's go.
हेर्दै गाइजहरू, मेरो छोरो चाहिँ उहाँको दिनटा बाबा उसको दसैँ आउँछ फेरि।
अब हामी चाहिँ दियान्सको फोटोसुटको लागि चाहिँ हामीले यसरी रुममा यसरी चाहिँ तयार गरेको छौँ होइन।
मेरो छोरो जस्तो पाए त्यस्तो।
दियान्स आ
ए हल्ला नगर, डिस्टर्ब हुन्छ मेरो बच्चा।
मुझे भी कोई प्यार से देखो भन्देऊ न कायन्स, मुझे भी कोई प्यार करो भन्देऊ त। अभि अभि बिचरा मेरो बच्चा, आमै आमै अब नि नि
सानो उठ
बाबा
बाबा
बाबा। हाम्रो दुईटा मुटुहरू चाहिँ यसरी यहाँ बसिरहेको छन् होइन। उसलाई चाहिँ खालि भाइ भाइ यसरी टाँसेर बस्नुपर्छ, थिचेर बस्नुपर्छ। तर के गर्नु, थिच्यो भने फेरि भाइ थिचेला होइन, झर्ना मात्रै थिचिने खालको चाहिँ छैन र मात्रै।
एकचोटि त पुरै माथि थिचुरो बसिरहेर चाहिँ बिचरा झर्नु
ऊ त खालि भाइको माथि टाउको राखेर थिचार्नुपर्छ उसलाई चाहिँ। बाबुलाई माया गर्छु सुन, माया गर्छु। आबी फेरि यताको ढोका पनि खोल्छौँ है हामी चाहिँ। चिसो नै छ हौ, किन यस्तो चिसो भएको हो? मैले पनि ज्याकेटै लाएर बसिरहेको छु होइन।
मैले पक्क लगाएर बसिरहेको छु।
ए हेर न अर्को निधार खुम्चाएको फेरि के भयो तिमीलाई चाहिँ? फेरि सुत्न दिएनन्,
नगर सानो नगर, यस्तो सुरुवालले काम।
सुत्न दिएनन् तिमीलाई।
सानी छोरी
सुरुवाल चाहिँ अब हेर न केटाहरूको लुगा चाहिँ होइन, जति मिलाइदिए पनि भद्रगोल भद्रगोल। मेरो यो दियान्सको ड्रयल हो यो चाहिँ होइन, मिलाएर राखिदिन्छु। मेरो छोराले चाहिँ केही राख्न दिँदैन।
खुसी भएको हेर नि त्यहाँनिर खुसी भएको, किन खुसी भएको छोरो तिमी?
यस्तो खुल्ला छ कि त्यही भएर नि हाम्रो यहाँ चिसै हुन्छ कि, यस्तो चिसो हावा आउँछ कि गाइस, कुरै नगरौँ। सानो भाइ, सानो भाइ, सानो भाइ, आबी माया गरिदियो त, जी गरिदियो। आबी मेरो बच्चा कति ठुलो भइसक्यो मेरो बाबा। ह्यान्डसेक गरिदियो। आबी मेरो बाबा। यो हेर अब बच्चाहरू हुन्छ नि अब सानो सानो, अब दिव्यालाई पल्टिँदा यति धेरै खुसी लाग्छ। अब यो सानो सानो एक्टिभिटिजहरूले यति धेरै खुसी लाग्छ नि। अब हिँड्ने भएपछि फेरि वास्ता लाग्दैन फेरि।
हिँड्ने भए चाहिँ आफ्नै तरिका हुन्छ।
कहिले हिँड्ने होला भनेर कस्तो एक्साइटेड हुन्छ एक दुईवटा पाइला चाल्दा। अनि अब धेरै पाइला चालेपछि त बस हो गई, बस करो बस करो भन्नुपर्छ अहिले हाम्रो कायन्सलाई।
छान भाइ, अनि भाइ माथि लड्यो भने चाहिँ के गर्ने नि?
हजुर।
आबी आबी, बुवाले के ल्याउनु भयो? ए, बुवा चाहिँ आइपुग्नु भएछ होइन। बुवा चाउचाउ ल्याउनु भयो त?
आएँ त म कहाँ जानु?
के भनेर माग्नु भयो चाउचाउ? रातो भन्नुभयो कि?
पर्पल बनाउनु।
बुवाले चाहिँ अहिले अर्को यही हो, बुवाले चाहिँ अर्को चाउचाउ लिएर आउनु भएको थियो, त्यो चाहिँ अब खानु हुँदैन भनेर चाहिँ अनि अर्को लिएर आउनु भनेको थियो।
यही हो त पर्पल? ए ल लिएर आएँ।
बुवाले चाहिँ पर्पल चाउचाउ भनेर लिएर आउनु।
अब बुहारीहरू भनेपछि मलाई माया लाग्छ त, हत्या हाल्छु, हत्या हाल्नु मन लाग्छ। अनि ल्याएर
सुप खाने हो तपाईँ बुवा? चाउचाउ झोल खाने?
नखाने
म पनि तपाईँलाई बनाइदिउँ त।
त्यो चोरो बनाएर खाएको।
ल आज चाहिँ यहाँ नातिको 3 महिनाको के अरे पुरा भएको, अनि यसको यसो एक दुईवटा फोटो खिचिदिउँ न त हो केटोको भनेको।
सुन्दर बनाइदियो बारेमा।
यो चाहिँ हाम्रो कायन्सले चाहिँ होइन 6 महिनामा लगाएको लुगा होइन, दियान्सलाई चाहिँ अहिले पुरै ठिक्क छ होइन। ल
मेरी भए छैन, बोरो पो भएछ नि त, यी त बोरो बोरो
दियान्समा चाहिँ अहिले 3 महिनामा ठिक्क भयो लुगा चाहिँ हाम्रो कायन्सले 6 महिनामा लगाएको थियो
यो बोरो पो भएछ नि त, यी त बोरो। ए बोरो नि, ए बोरो नि, बोरो भएको,
यस।
उसलाई चाहिँ गफर पायो भने
बोरो भएको रहेछ बोरो।
उसलाई गफ गर्ने मान्छे हुनुपर्छ छेउमा बसेर, यति रमाउँछ कि कुरै नगरौँ।
सानो छोरो अर्को फोटोसुट गर्नुपर्छ हामीले, टाइम छैन, अँध्यारो भइसक्यो, पानी पर्ला जस्तो भएको छ।
चिसो हुन्छ फेरि।
ओके अब फोटो खिच्ने। ओके सानी भोक लाग्यो, भोक लाग्यो। ए ऊ चाहिँ भोक सहनै नसक्ने केटा हो कि,
एकैछिन ढिला भयो भने त घरै उचाल्छ हौ यसले।
भोक सहनै नसक्ने केटा हो कि तिमी चाहिँ। खालि ती भोक लाग्ने बित्तिकै उहाँ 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 रोको रोइ गर्नुपर्छ उसलाई। फेरि
आज नआउनु भएको
दिनभरि सुतेको छ, त्यही पनि आइ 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 गर्दै बसेको छ। दियान्सु
रोइदेऊ दियान्स, रोइदेऊ रोइदेऊ रोइदेऊ, घर उचाल्देऊ।
ओमो नि त भोक लाग्यो, छानीलाई भोक लाग्यो।
आज चाहिँ होइन अब कति दिनपछि हामी चाहिँ आज भिडियोमा आइरहेछौँ भने है, हाम्रो चाहिँ मम्मीहरू बिरामी हुनुहुन्थ्यो होइन।
सानी आउनु सकिनौ?
मेरो बच्चा डिस्टर्बिङ मी तडपिरहेको भाइले त गएको मान्छे अनि
ठिक छ, आउनु नसके। ओ उहाँले त हामीलाई केही गरेन। फेरि अर्को त गाडी पनि रहेछ होला हौ, त्यो गाडी पनि। उसलाई चाहिँ हामीले अल्झाइरहेको छौँ कि होइन, केही गरेर दिएको छैन हामीलाई चाहिँ।
चिटिक्क मेरो बोल्नै देखाएन यसले चाहिँ होइन, त्यही भएर यसलाई भुलाउने प्रयास। अब यो झन्डै खुट्टामा लाग्यो क्या हो। ओ my God सानी, के गर्नु गाइस, यस्तो हुन्छ कि एकैछिन नजर हटी दुर्घटना घटी।
दुर्घटना घटी।
ल दुखेको छैन गाइस, हाम्रो फोटोसुट चाहिँ होइन आधा अधुरो रह्यो, किनकि उहाँले डिस्टर्ब गर्नुभयो, कायन्स भाइले दियान्स बोरोले पनि पटिसटी गर्नुभयो। सो हाम्रो फोटोसुट चाहिँ डिस्टर्ब भएर। हजुर मामु भन्थ्यो त, हजुर बाहिर लाग्छ है बाबा, अबि अबि बाहिर लाग्छ नि त नि, आबी आबी खालि उसलाई चाहिँ यस्तै गर्नुपर्छ कि ब्याड बोय। आबी आबी भाइको टिका खोस, खालि टिका त लगाएको देख्नै हुँदैन है उसलाई त। अबि नि त बिचरा मेरो बच्चा, तिमी अलि यता बस्नु त, खालि भाइबाट टाँसेर बस्नुपर्छ अनि भाइलाई कुच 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 चलाउनु पर्छ। हेर न हेर न फेरि भाइलाई लगाइदेऊ, भाइलाई लगाइदेऊ, कालो टिका लगाइदेऊ। खोइ कालो टिका कहाँ झार्यो? तिमी किन यति धेरै बदमास छौ बाबा? खोइ छोड लु। बेबी के खाने? मामा पनि खाने? खाने? खानु दस। सानो मामा खोइ? पापा, नाना, निनी, नानु, नानु खोइ नानु, आइ भाइलाई लगी यता नानु खोइ नानु। अब टिका खोसे खालि भाइलाई त टिका लगाएको देख्नै हुँदैन है यसले त, खोसेरै छाडिस् तैँले। बाबु ल हेर्न, ल हेर्न बाबु, भाइले लाग्छ नि, किन यस्तो भएर है मेरो छोरा त। तिम्रो दादा साह्रै नहुने। जो दिव्या के गरेर जो एक नम्बरको डन। ओ यता आऊ। त्यहाँ फोटो पनि काहीले गर्दाखेरि राख्नै पाउँदैन होइन, उसले चाहिँ खालि हलाएर हलाएर झारिदिन्छ भनेर चाहिँ हामीले फोटो पनि झिकेर राखेको छौँ। दियान्स फोटो खिचौँ अब केटा, फोटो खिच्यो, आची पनि गऱ्यो, अब फोटो खिचौँ बसौँ, काम छैन त अब। हामी चाहिँ फाइनल्ली होइन फोटोसुटहरू सक्यो भनौँ न, सकेर होइन अनि हामी चाहिँ खाजा खाँदैछौँ, त्यो पनि आज चाहिँ नुडल। मलाई चाहिँ होइन खोकी सन्चो भएर पनि फेरि खोकी पलाएर आउनु भएको छ होइन। यार खोकीले चाहिँ मलाई यो नछोड्ने भयो है। ओएमजी दिव्या आउँदा त्यो टिमुरको अचारको डब्बा लिएर न, आजभोलि फेरि यस्तो पिरो पिरो खानु मन लाग्छ कि गाइस, के गर्नु, च्यास्स पिरो मात्रै खानु मन लाग्छ, धेरै पिरो पनि खानु हुँदैन। आज भाइलाई दुईचोटि घायल भइसक्यो। आथा मम्मा फु गर त है। र हाम्रो कायमले फु आफै फु पनि गर्छ होइन, फु गर त फेरि फु।
अहिले खानु लाग्यो नानीलाई
आ
सानचुरो।
तातो चाहिँ फु गरेर खाऊ भयो। आथा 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 फु हाल्थ्यो फु। न ट्यालेन्ट छ यार मेरो छोरा, कति छिटो ठुलो भइसक्यो, सबै कुरा बुझ्छ होइन, भन्नु बित्तिकै टक्लक्क गरी पनि हाल्छ होइन, न खुसी हुन्छ हौ यस्तो कुराहरू देखेर। आता भयो
बाहिरतिर।
सरी ल यो खाउनु त, मम्मीले सेलाइदिएको। आता यो खाउनु त, अब यो तातो भयो, यो खाउनु त, मम्माले दिएको छु नखाने। गाइस कतिजना चाहिँ हाम्रो दिव्याको फोटोसुटको बारेमा भन्दै हुनुहुन्थ्यो होइन, साँच्ची भन्नुपर्दा हामीलाई पनि त्यो फोटो मन नपरेर धुलाउन नि पाएन, धुलाएको पनि छैन, फेसबुकमा अपलोड धरी गरेको छैनौँ हामीले चाहिँ होइन। यस्तो एक्सपेक्ट गरेको थियौँ हामीले, यस्तो एक्सपेक्ट गरेको थियौँ, तर हामीले एक्सपेक्ट चाहिँ एकदमै नराम्रो रियालिटीमा परिवर्तन भयो है। एकदमै दुखी छौँ हामी चाहिँ त्यो फोटो देखेर। हामी भएको भए चाहिँ त्यहाँ फोटै नलिकन आउँथ्यौँ भनेर भनेर दाजुभाइ सोझो मान्छे मनको राम्रो होइन, अनि उहाँहरू चाहिँ अब पैसा पनि तिरेर ल्याउनु भएछ है। म चाहिँ फोटो त्यहीँ छोडेर आउँथेँ होइन, रिसाएर आउँथ्यो होला, यति नराम्रो होइन, त्योभन्दा बरु आइफोनबाट खिचेको भए गतिलो हुन्थ्यो होला है। इतना नराम्रो एडिट थियो होइन, उडेको आथा भयो गर। अन्त दिव्या भेरी स्याड, हाम्रो दिव्या चाहिँ एकदम दुखी थियो होइन, किनकि एउटा राम्रो फोटो चाहिँ धुलाउने रहर थियो नि त, यस्तो नराम्रो उजाड उजाड कलर या विरक्त लाग्दो,
त्यत्रो झन् स्टुडियोमा गयो गयो खिच्यो है, लास्टमा यति नराम्रो निकालिदिएको थियो।
त्यत्रो स्टुडियो गएर त्यत्रो खर्च गरेर खिचेको त मतलबै भएन नि होइन। है यस्तो रिस उठिरहेको नि हावा खानको लागि। ओइ आबी आबी मेरो बच्चा आज त मेरो छोरालाई ब्याड लकै ब्याड लक,
टाउको खर्काउनु क्या त्यता।
ब्याड लकै ब्याड लक जाउँछ र आज त। के भयो त्यहाँभित्र छिरो देखाइदियो त, खै छौ त
चाउचु कहाँ पुग्यो?
फुक त। मेरो कायुलाई चाहिँ औषधि खानु एकदम सजिलो छ, भाइले खान्छ नि तिमी होइन? ल ल ल बाबुको पालो, बाबुको पालो, यति फिनिस गरौँ न। ल ल ल ल अब बाबुको पालो है, आ गर्छु आ आ मिठो मिठो बल्ल शान्ति आयो मुचको भन्यो न।
जाउँ अब तल, हामी तल जाउँ।
भिटामिन। अब हामी चाहिँ कायुलाई चाहिँ हामी यसो घरमै खेलाउँछौँ होइन, खेल्ने वातावरण बनाउँछौँ। अलिक छि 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 फोहोर चुस्छ औषधि भनेपछि फेरि मरिहत्ते गर्छ हौ, खुवाउनु चाहिँ आनन्द छ औषधि चाहिँ, जेस अरू कुरा त त्यस्तै हो होइन। औषधि खुवाउनु चाहिँ धेरै आनन्द छ होइन, औषधि खानुपछि आ आ आ गर्छ। अर्को भिटामिन साँच्ची त्यो क्याल्सियमै यसले पोखाएर सब सकाइहाल्यो। सक्यो आजलाई यति नै हो, भोलि टुमरो के जाउँ हामी डुडु डुडु जाने बल खेल्न। Where is ball?
सानोको बुवा खोइ आऊ त, हामी जाने। यो दिव्या यसले त चक्लेट फालेर कहाँ कहाँ फाल्यो होला। हामी चाहिँ बाहिर आइसकेको छौँ, बाहिरको मिठो मिठो हावा खानको लागि। कायन्स रेडी हो? हो रेडी हो बल खेल्न जानलाई? कायन्स अलरेडी अघि सरिसक्यो होइन। आऊ ल, ऊ चाहिँ होइन तल माथि झर्नलाई सानैदेखि एकदम केयरफुल भएर झर्थ्यो आफै होइन, अहिले पनि आफै झर्ने चढ्ने सबै आफै गर्छ। आऊ
नसुन भाइ, तर्सिन्छ।
तिम्रो भाइ तर्सिन्छ कि ब्रो। आबी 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 बाहिर जान तल आउनु भने चाहिँ यति खुसी हुनुहुन्छ उहाँ फेरि। ए ममासम्म छ।
फ्लावर्स हेर्नु त, फ्लावर।
के बिस्तारै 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 बाबा बिस्तारै।
यहाँ छैन।
अर्को यता हुनुहुन्छ सान भाइ, come here. Oh where are you going? ए तिमी बाहिर थोरै नि जाने भनेर आएको त अनि। ल ल होइन बाटो भएको के गरौँ र, उसलाई चाहिँ खानु बाटोमा जानुपर्छ, खालि बाटोमा। ए केटा किधर? हामी यहीँ भित्र तल मात्रै बस्ने हो कि बाहिर जाने होइन। ओह्रालोमा चाहिँ फेरि उसलाई समातिदिनुपर्छ यसरी राजा साहबलाई। उता नजाने क्या, हामी यतै बस्ने, बाबुसँगै बसेर खेल्ने, यतै बस्ने। आ आइस्यो म गएको समातिउँ ल, मम्मु गएको भित्र। आऊ ल आऊ, आबी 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 आइसु न बाबा, लड्यो अब बाबु यता छ, अब हामी चाहिँ गयौँ है यता। ऊ हेर त बाबु
बेबी now आ बाई बाई।
आइसु ल आइसु, ढोका लगाएर आइसु त। आऊ आऊ, हामी बल खेल्नु पास गर, मम्मुलाई पास गर त। आऊ मम्मालाई पास गर, मम्मालाई फाल ल, ल फाल यता, मम्मालाई फाल, फा आओ इशान भाइ
ओके गाइज, हामी चाहिँ यहाँ छौँ, हामी आमा छोरा चाहिँ होइन। मलाई चाहिँ आज रुगा लागेको छ कि, रुगा लागेको भएर चाहिँ होइन ज्वरो आउला जस्तो भइरहेको छ है। त्यो बोल म त्यति खासै बोलेको पनि छैन, एकदम कस्तो ज्वरो आउला जस्तो, टाउको दुखिरहेको, एकदमै लट्ठ भइरहेको छ कि ज्यादै। त्यो भएको भएर चाहिँ म चाहिँ त्यति खासै बोलेकै छुइनँ। हजुर सन्चै हुनुहुन्छ होला है। हामी त अहिले बिरामी बिरामी छौँ सबैजना। मम्मी पनि अस्ति लडेर बिरामी हुनुभयो, अनि शङ्कर भाइहरू पनि बिरामी हुनुहुन्थ्यो। त्यो भएको चाहिँ हामीले भिडियो नै ल्याउन पाएनौँ। मैले चाहिँ सबैजनालाई रुगा खोकी अनि त्यसपछि के भन्छ ज्वरो आएको भएर चाहिँ हामीले त्यति भिडियो बनाउनु पाएको छैनौँ। मैले चाहिँ मलाई पनि 2-3 दिन भयो यस्तो ज्वरो रुगा खोकी आएको चाहिँ, त्यो भएको भएर हामीले भिडियो बनाउनु पाएको छैनौँ। सानी मुसी।
लड्छ है लड्छ है, आ लड्छ। यता आऊ केटो, काइ बल